Hello, welcome back to my YouTube channel. आज चाहिँ हामी हाम्रो लेडी राइडर टिमबाट चाहिँ पिकनिक जाँदैछौँ होइन। आज हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ आज चाहिँ हामी चाहिँ कुलेखानी जाँदैछौँ। अहिले चाहिँ एकदमै ढिलो भएको अवस्था छ, मेरो साथीहरूले वेट गर्दै हुनुहुन्छ होइन। सो त्यही भएर म चाहिँ ढिला नगरिकन अब जानुपर्ने हुन्छ। ल जाऊँ।
किन ढिलो? मेरो झोला आयो गाइसी, मेरो झोला आयो।
मेरो झोला रे।
सबैभन्दा ऊ चाहिँ के अरे छिटो आउने भन्ने चाहिँ अरू, अनि ऊ चाहिँ
यहाँ के ल्याएको छ हेर है, के ल्याएर रहेछ?
जेसुकै होस्, मलाई कलर मन पर्यो भने सक्यो।
ल के हो यो?
लु चचे आयो। चचे।
चचे आयो?
चचे।
ल मलाई चचे आयो फेरि हौ। ए सबैभन्दा लास्ट हो म।
अन्त तपाईँको काम छैन अब।
अब भाग्नु पर्यो।
चचे।
पोखे क्या हो यार चचे? चचे पोखे जस्तो छ यार साथीहरू। मैले चाहिँ बिहान लाएर चोचे पकाएर बोकेको छु कि यसमा, त्यही भएर मलाई चचे चचे भनेको कि यिनीहरूले। हजुर नमस्ते।
नमस्कार।
नमस्कार, आशीर्वाद दिनु पर्यो।
हाम्रो बिमला म्याम फाइनली आइसक्नु भएको छ।
ढिलो आइपुग्नु भयो है। हात मिलाउनु न दिदी। ल छिरेन छिरेन।
हाम्रो कुलेखानीको यात्रा चाहिँ जलविनायक भन्ने ठाउँबाट सुरु भयो साथीहरू होइन। बल्खुमा भेटेर जाने भन्ने सल्लाह थियो, because म चाहिँ एकदम लेट भएँ, सबैभन्दा लास्ट भएँ। अनि अलि हल्का गाली पनि खानुपर्छ म जहिले ढिला भएर। अनि म चाहिँ एकैचोटि चाहिँ एकान्त कुना हुँदै मेरी सिटी हस्पिटल हुँदै म जलविनायक पुगेँ। अनि हाम्रो साथीहरूसँग भेट भएर हामी अगाडि बढ्यौँ। म चाहिँ यसरी सबैजनालाई ओभरटेक गर्दै, सबैलाई ओभरटेक गर्दै होइन, हल्का जिस्काउँदै सबैलाई जिस्काउँदै म अगाडि बढ्छु है। प्रायः म यस्तै गरिरहेको हुन्छु, मलाई मजा आउँछ कि यस्तो गर्न। अनि यसरी हामी यात्रा सुरु गऱ्यौँ, अगाडि बढ्यौँ। यो बाटो चाहिँ दक्षिणकाली हुँदै फर्पिङ हुँदै जाने बाटो साथीहरू होइन। एकदम बबाल रमाइलो, एकदमै कुल टाइपको रहेछ होइन, शीतल टाइपको गर्मी महिनामा झन्। वरिपरि चाहिँ वरपर चाहिँ यस्तो हरियाली जङ्गल अनि बिचमा पिच बाटो होइन, बाटो एकदमै राम्रो रहेछ। हामी चाहिँ 1.5देखि 2 घन्टा स्लो जाँदा नि 2 घन्टासम्ममा पुग्ने आकलन गरेका छौँ। अनि योभन्दा धेरै वर्ष अगाडि चाहिँ म चन्द्रागिरी हुँदै चितलाङ मर्खु हुँदै गएको थिएँ। बाटो रमाइलो तर अफ रोड अलि टाइम बढी लाग्ने थियो। यहाँबाट चाहिँ एकदमै चाँडो पुगिने रहेछ, बाटो राम्रो भएको भएर। अहिले चाहिँ बाटो एकदम बबाल बनेको छ साथीहरू होइन। तर दुःखको कुरो चाहिँ मेरो भिडियो यस्तो बनिरहेको छ साथीहरू होइन। घर आएर थाहा पाएँ मैले, पुरै सेटिङ बिग्रिरहेको रहेछ, यस्तो ब्राइटनिङ वाइटनिङ भइरहेको रहेछ। त्यही पनि मैले चाहिँ यताउति गरेर पोस्ट गर्दै साथीहरू मिलाएर होइन। अब साथीहरूसँग हिँडेको भिडियोहरू चाहिँ रेयरली बनाइन्छ नि त, अनि कस्तो मेमोरेबल कुराहरू के गर्ने के गर्ने भएर मैले चाहिँ मिलाएर पोस्ट चाहिँ गर्दै है साथीहरू।
के हो के हो के रहेछ? के भएछ भनेको त? चिसो झरेछ के? चिसो झारेछ कि चिसो? अँ के के नै भएछ भनेको त? ए तेरिका यार, एउटा खोक झन्डै गयो।
अनि जाँदा जाँदै यो सानो नानीले काफल बेचिरहेको रहेछिन् होइन। अनि मैले टक्क रोकेर चाहिँ मैले काफल किन्ने निदो गरेँ, किनभने my favourite हो क्या काफल चाहिँ होइन। बच्चा बेला पनि रुखमा चढेर पेट अटस मटस हुने कति धेरै खाइन्थ्यो नि त जङ्गलमा गएर गाउँमा, अनि त्यो मिस भयो। अनि यो स्ट्रगल देखेर पनि मेरो चाइल्डहुड पनि याद आयो कि। अनि बच्चा बेलादेखि म स्ट्रगल गरेको मान्छे हो, स्टिल स्ट्रगल नै गरिरहेको छु होइन। मलाई चाहिँ स्ट्रगल गर्न एकदमै मनपर्छ क्या। अनि त्यो नानीलाई चाहिँ मैले 200को दिनु न भने, अनि मैले चाहिँ उसलाई एक्स्ट्रा फेरि उसलाई 100 रुपियाँ दिएँ कि पेन किन ल भनेर मैले 100 रुपियाँ दिएँ होइन, किनभने मसँग धेरै क्यास थिएन। अनि मैले चाहिँ उसलाई 100 रुपियाँ मात्रै भए पनि प्लस गरेर दिएँ। अनि यो मेरो चाहिँ चाइल्डहुड याद आएर हल्का इमोसनल टाइपको भएको थिएँ म त्यतिखेर होइन।
दुःख गर्नुपर्छ मान्छेले, स्ट्रगल गर्न सिक्नुपर्छ के सबैले जस्तो लाग्छ। अनि जसले स्ट्रगल गर्छ होइन, अनि त्यो मान्छेले चाहिँ लाइफ बुझ्छ कि जस्तो लाग्छ। जीवन जिउनु पनि मजा आउँछ नि त होइन, दुःख गर्ने सुख, दुःख र सुख दुइटै भयो भने जीवन जिउनु पनि मजा आउँछ। सुखै सुख भयो भने खासै लाइफ जिउनुको मजा आउँदैन। एनिवे, अब हामी बाटोको कुरा गरौँ। बाटो एकदमै दामी, एकदमै बबाल है, यस्तो रहरै पुरा हुँदैन कि यो बाटोमा राइड गर्दाखेरि चाहिँ। फाइनली हामी चाहिँ कुलेखानी ड्यामको साइडतिर छेउछाउतिर पुग्यौँ होइन। अब यहाँ पुगे चाहिँ अब यताबाट लेफ्ट साइड चाहिँ पिच रोडबाट गयो भने चाहिँ हेटौँडा कता कता जाने बाटो। अब यहाँबाट चाहिँ हामी ठ्याक्क भित्र अफ रोडबाट भित्र छिर्छौँ। यहाँबाट चाहिँ कुलेखानी जाने साइड हो होइन, हल्का अफ रोड छ। हामी चाहिँ अफ रोड हुँदै अलिकति अगाडि तल ओह्रालो गएपछि ड्याम साइडमा पुग्यौँ। अनि यहाँ पुगेर हामीले चाहिँ यहीँ बस्ने, खाजासाजा खाने निर्णय गऱ्यौँ साथीहरू। यहाँनिर चाहिँ ड्यामको साइड नजिकै ड्याम देखिन्छ, अनि उत्तिस घारीहरू पनि रहेछ, अनि पिकनिक स्पोट्स पनि रहेछ यहाँ चाहिँ होइन। अनि यहाँ चाहिँ एकदम शीतल टाइपको रमाइलो आनन्दित हुने टाइपको ठाउँ रहेछ। अब हामीले चाहिँ यहाँ कतै यसो बसेर अनि खानासाना खाजासाजा खाएर अनि मात्रै नाचगान गर्ने, भिडियो बनाउने, फोटो खिच्ने, बोटिङ गर्ने भनेर हामी निर्णय लियौँ होइन, किनभने हामीलाई भोक लागिसकेको थियो। अब बिहानै खानासाना नखाइ हिँडेको थियौँ। अनि प्रायः जसो हामी चाहिँ पिकनिकतिर यसरी साथीहरू मिलेर जाँदाखेरि चाहिँ हामी घरबाटै खाजासाजा खाना बनाएर लान्छौँ कि अब खानेकुराहरू होइन। अब घरबाट बनाएर लगेको खानेकुरा बसेर मजाले साथीहरूसँग खान एकदम छुट्टै मजा आउँछ क्या। त्यही भएर प्रायः जसो हामी चाहिँ आफै खानेकुराहरू साथीहरूलाई एकजनालाई जिम्मा दिएर खानेकुरा बनाएर ल्याउँछौँ। अनि साथीहरूले यस्तो राम्रो पाल बनाएर ल्याउनु भएछ, अनि म्याट्रेस ल्याउनु भएछ, अनि कार्पेट ल्याउनु भएछ। वाउ, हाम्रो साथीहरू एकदमै फ्रेन्डली, हेल्पफुल हुनुहुन्छ क्या। हाम्रो लेडी राइडर ग्रुपको साथीहरू चाहिँ एकअर्कामा एकदम सपोर्टर, एकअर्काले असर न अर्कालाई साथीहरूलाई असर नपार्ने होइन, हेल्पफुल हुनुहुन्छ क्या। अनि हामी चाहिँ यसरी बसेर मजाले खाएर मात्रै रमाइलो गर्ने भनेर अब हामी रेडी गर्दैछ। हाम्रो साथीहरूले सामानहरू फटाफट निकाल्दै हुनुहुन्छ। मैले चाहिँ पर्क बनाएर पकाएर बोकेको थिएँ, किन चाहिँ पर्क पकाउने जिम्मा चाहिँ प्रायः जसो मलाई नै दिनुहुन्छ कि साथीहरूले। अनि प्रायः जसोले पोर्क खानुहुन्छ, कसै कसैले खानुहुन्न होइन, त्यही भएर मैले पोर्क बनाएर बोकेको थिएँ। साथीहरूले बाटोमा त्यही भएर मलाई चचे चचे भनेर जिस्काइरहेको थिएँ। यहाँ म्यामले चाहिँ मलाई एक कप चिसो दिनुभयो, "This is for you Bimala ma'am" भनेर। अनि मैले नि पिइहालेँ, एकदम चिसो तिर्खा लागिरहेको थियो होइन। एन्ड then हामी चाहिँ अब खानेकुरा पस्काउनेले पस्काउँदै, दिनेले दिँदै, खानेले खाँदै बडो मजा आउँछ, रमाइलो हुन्छ है। हाम्रो चाहिँ फ्यामिली भन्दा नि बाहिर एउटा फ्यामिली छ टाइपको भइसक्यो कि। अब वर्षौँ भयो ग्रुपमा जोइन भएको है। हाम्रो फ्यामिली जस्तै व्यवहार हुन्छ, एकदम सपोर्टर साथीहरू हुन्छ, एकदम प्राउड फिल हुन्छ यो ग्रुपमा बसेर मलाई चाहिँ होइन।
बाउनीले सुँगुर मासु खाएछ झ्याप्पै।
भइसक्यो, दिन भइसक्यो।
हेर लुगा त उता चिउराको मुनि लुगा है।
तपाईँ
योभन्दा राम्रो बाटो छ के?
हो।
रोज खोलाको बाटो छैन।
अब के होइन होइन, हजुर।
उतातिर त राम्रो छ।
यो के भन्नु यो?
आमामामामा, यति मोटी, यति मोटी। यहाँ चाहिँ पुरा तयारी अवस्थामा होइन, हाम्रो साथीहरू लेडी राइडर टिमको पुरा। आज यो पिकनिक कार्यक्रम चाहिँ अब अन्त्य अन्त्य हुन आउँदैछ, किनभने हाम्रो चाहिँ अब खाजा खाने कार्यक्रम सबै सकेर यो बोटिङ कार्यक्रम हुँदैछ। अब हामी चाहिँ टिकट काटेर यता आइसक्यौँ। लगभग हामीलाई चाहिँ तिनवटा बोट चाहिन्छ होला सायद, तिनवटा बोट। अझै आउँदै हुनुहुन्छ माथिबाट। मजा आयो बाबु? आयो ल। आमा, के बिक्स्यो जत्रो देखिरहेछ त।
哎呀，
बिक्स्यो। गोजाइमास।
10,000 मास्यो।
By by. चस्मा लगाऊ, लगाऊ कान्छो।
भइसकेको छ। अनि हाम्रो बोटिङ, खाना खाने अनि नाच्ने प्रोग्रामहरू देखेर सब सम्पन्न भइसकेको छ। अब हामी चाहिँ काठमाडौँतर्फ फर्किँदैछौँ। यो क्रममा चाहिँ अब पुरा हाम्रो साथीहरू पुरा यसरी लाइनमा बस्दै हुनुहुन्छ होइन। अनि मेरो चाहिँ उता छ। प्रोग्राम सम्पन्न गरेर काठमाडौँतर्फ फर्किँदैछौँ साथीहरू। लगभग हामीलाई 2 घन्टा लाग्छ है यहाँबाट चाहिँ। अब जाने हो नि त हामी, रेडी हो? कस्तो लाग्यो कार्यक्रम? फोटो खिचिसकेको हो? ल गयो गयो गयो, ल लाग्यो हाम्रो साथीहरू अब।
ल साथीहरू है, हामी चाहिँ रमाइलो गरेर इन्जोय गरेर हामी चाहिँ घर फर्क्यौँ। तपाईँहरू पनि जान सक्नुहुन्छ, एकदमै बवाल छ, रमाइलो छ बाटो होइन। पुग्ने बेला अलिकति अफरोड छ, नत्र भने सबै राम्रो छ बाटो होइन। तपाईँ पनि जान सक्नुहुन्छ, 1.5 देखि 2 घन्टासम्म मजाले पुग्न सक्नुहुन्छ। त्यही हो, हाम्रो साथीहरू चाहिँ हामी चाहिँ रमाइलो गरेर घरपट्टि फर्क्यौँ। सबैजना अब एकैचोटि घर पुग्ने है भनेर सल्लाह गऱ्यौँ होइन। ल सबैजनाले भिडियो हेरिदिनु भयो अन्त्यसम्म जसले होइन, तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। तपाईँहरूको सपोर्ट र मायाको लागि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, thank you, bye.